यो हाम्रो के हो भने यो नेपालगञ्जमा जहिले पनि यहाँहरूले पनि उठाएको विषय हो, आम पब्लिकले उठाएको विषय पनि हो, सर्वसाधारण सबैले उठाउनु भएको छ। अटो रिक्साको अव्यवस्थित रूपमा अवैध रूपमा नेपालगञ्जमा सञ्चालन भएका अटो रिक्साको कारणले गर्दा सवारी दुर्घटना बढ्यो र यहाँ ट्राफिक जाम र सहरको सौन्दर्यकरण पनि बिग्रियो भन्ने आम जनगुनासो आइसकेपछि विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकाको पहलमा जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय सबैको चाहिँ एउटा सहकार्यमूलक एउटा मिटिङ बसेको थियो। विशेष गरी नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाले प्रस्ताव राखेको थियो कि नेपालगञ्जमा यसरी सञ्चालन भएका अटोहरूलाई सबै किसिमले सञ्चालन भएका छन्, जस्तो जुन जुन प्रकारबाट ती अटोहरूको व्यवस्थापन गर्नु पर्यो र सबैलाई कानुनी चाहिँ एउटा फ्रेममा ल्याउनु पर्यो र सञ्चालन गर्नु पर्यो, जसले गर्दा नेपालगञ्जमा आवश्यक सङ्ख्यामा अटोहरू पनि रहन्छ, लिमिटेड हुन्छ, त्यो अटोहरू जति चाहिने हो त्यति मात्रै अटोहरू हुन्छ र अनावश्यक अटोहरू र अवैध अटोहरू नियन्त्रणमा हुन्छन् र त्यसले गर्दा चाहिँ हामी वैध तरिकाले सञ्चालन भइरहेका अटोहरूलाई पनि ठिक हुन्छ र अटोको सङ्ख्या पनि लिमिटेड हुन्छ, चाहिने जति हुन्छ भन्ने हिसाबले चाहिँ हामीले मिटिङ गरेका थियौँ एक दिन। त्यो निर्क्योलका साथ हामीले आजबाट के गर्ने भनेका छौँ भने हामीसँग वैध रूपमा जो यातायात व्यवस्था कार्यालयमा दर्ता भएको छ, जसले कर तिरेको छ, जोसँग भ्याट बिल छ, त्यो चाहिँ आएर हामीसँग चाहिँ यहाँ नगरपालिकामा दर्ता हुनु पर्यो। त्यो दर्ता भएको अटो दर्ता भन्छ सूचीकरण हुनु पर्यो। सूचीकरण भएको त्यसरी चाहिँ कानुनी प्रक्रिया पुरा गरी आएको अटोहरूलाई सञ्चालनमा रोकटोक नगर्ने र त्यसरी जसको दर्ता प्रक्रिया छैन, जो अवैध छ, जसको चाहिँ भ्याट बिल नै छैन, जसको चाहिँ ब्लु बुक नै छैन, त्यस्ता अवैध अटोहरूलाई चाहिँ नियन्त्रणमै लिने, नियन्त्रणमा लिइसकेपछि के गर्ने भन्ने विषयमा हामी छुट्टै मिटिङमा चाहिँ हामी के छ कानुनी प्रावधान त्यसको विषयमा छलफल गर्छौँ र निर्णयमा जान्छौँ। तत्काललाई अहिले हामी त्यस्ता अवैध अटोलाई नियन्त्रणमा लिने भन्ने अभियानको रूपमा सञ्चालन गरेको हो। आज भनेको हामीले धेरैमा एक घन्टा मात्रै गर्छौँ, धेरैमा म्याक्सिमम् एक घन्टा मात्रै गर्छौँ। त्यसले गर्दा चाहिँ हामीले म्यासेजको रूपमा गर्छौँ। त्यो भनेको के हो भने अब अवैध अटोहरू नेपालगञ्ज सहरमा अब अवैध अटोहरू इलिगल रूपमा सञ्चालन भएका अटोहरू सञ्चालन गर्न सम्भव छैन। त्यो भएर हामीले जुन जुन निकायबाट के कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भन्ने अटो व्यवसायीहरू र अटो सञ्चालकहरूलाई बोध होस् र उहाँहरूले कानुनी प्रक्रियामा आउनुहोस् भनेर चाहिँ म्यासेजको रूपमा यो कार्यक्रम आज हामीले गरेको हो। अब अगाडि पनि भयो, अब अहिले पनि भइरहेछ। यो अब हामीले प्रयास गर्ने हो। यसमा त तपाईँको हामीले ट्राफिकले मात्रै चाहेर पनि हुने होइन, नगरपालिकाले मात्रै चाहेर पनि हुने होइन, होइन? त सबै पक्षले स्वयं म के भन्छु भने यी अटो चालकहरूले पनि हामीलाई सपोर्ट गर्नु पऱ्यो कि जो अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ उहाँले पनि सपोर्ट गर्नु पऱ्यो नि। कानुन बमोजिम केही काम गर्ने राम्रोको लागि गर्न कसैले खोजिरहेछ भने आम सञ्चार माध्यम, अटो व्यवसायी, यहाँको उद्योगिक व्यवसायीहरू जसले चाहिँ यहाँको सडकको नेपालगञ्ज सहरको सौन्दर्यकरणलाई मन पराउनुहुन्छ, यहाँको ट्राफिक जामलाई चाहिँ अलिक खुकुलो बनाउन चाहनुहुन्छ, यहाँको चाहिँ नि इलिगल चाहिँ नि अवैध अटोहरूलाई नियन्त्रण गर्न चाहनुहुन्छ, उहाँहरू सबैले सपोर्ट गर्नुहुन्छ, यो सफल हुन्छ।
भनेपछि हजुरको
मेरो फर्स्ट प्रायोरिटी हो। यहाँहरूले पनि सुन्नुभयो होला, मैले प्रारम्भमै कोल बाँकेमा आउने बित्तिकै मैले यो कुरा भनेको थिएँ। नगरपालिकामा मेयर साहबलाई पटक पटक रिक्वेस्ट पनि गरियो। नगरपालिकाको पनि एउटा मस्ट प्रायोरिटीको कार्यक्रम थियो यो, जे होस् कुरा मिल्यो र नगरपालिकाले पनि प्रायोरिटाइज गरेर यो कार्यक्रमलाई चाहिँ आज चाहिँ मेयर साहबले इनिसिएसन लिनुभयो, राम्रो इनिसिएसन लिनुभयो, यो काम भएको छ। अब कति सकिन्छ, कतिसम्म सकिन्छ, यो सकभर यसलाई चाहिँ म्यानेज गर्नतिर हामी लागिरहेछौँ।
भनेपछि आज मात्रै नभएर यो नियन्त्रण नहुने बेलासम्म बेला बेलामा हजुरहरूले यस्तो गरिराख्नुहुन्छ।
कन्टिन्यू हुन्छ, यो कन्टिन्यू हुन्छ, यो त आजबाट कन्टिन्यू नै हुन्छ।